सबै एकताबद्ध भएर एउटै सोचका साथ सबैले सैद्धान्तिक किसिमले स्पष्ट, नीतिगत किसिमले स्पष्ट, कार्ययोजना स्पष्ट भएर र एउटा एकदम स्ट्रङ नेतृत्वको नेतृत्वमा एउटा स्ट्रङ सङ्गठन जो चाहिँ अब हामी त एमालेका कार्यकर्ता भएर के भन्दैछौँ भने अब 84मा चाहिँ हाम्रो नेकपा एमालेको पार्टी कार्यालय च्यासलले गरेको निर्णय चाहिँ सिंहदरबारबाट कार्यान्वयन हुने वातावरण चाहिँ बनाउनु पर्यो।
हजुर। हजुर। हजुर।
त्यो भनेको जसले जे भने पनि अहिलेसम्म नेकपा एमालेको बहुमतको सरकार छैन।
ओके। छैन। ओहो।
एकपल्ट नेकपा एमालेको बहुमतको सरकार बनाएर र पार्टीले, एउटै पार्टीले 5-10 वर्ष शासन नगरिकन मुलुक भएको कुनै मुलुक देखाइदिनुहोस् त मलाई, छैन। तर हाम्रोमा के छ त, 6 महिना 9 महिनामा फेरिने सरकारहरूले कसरी मुलुक बनाउन सक्छ? नेपाली जनताले स्पष्ट हुनु पर्यो क्या। सधैँ एकपल्ट एउटा आयो यसलाई दिने, अर्कोपल्ट अर्को आयो त्यसलाई दिने होइन। 5-10 पल्ट 10 वर्षको लागि नितान्त 2 कार्यकाल चाहिँ एउटा पार्टीलाई ट्राई गर्नुहोस्।
हजुर।
उसले गरेन भने अर्को अप्सनमा जानुहोस् के। यो पटक पटक अप्सन त नेपाली जनताले चेन्ज गरेको गरे गरेको गरे भयो। हेर्नुहोस् हामीले के गर्यौँ त, काङ्ग्रेसलाई दियो नेपाली जनताले, त्यसपछि गएर कम्युनिस्ट पार्टीहरूलाई दियो, तर एकल बहुमत त छैन, बरु काङ्ग्रेसले दुईपल्ट बहुमत ल्याएको थियो। त्यसपछि राप्रपा आयो, फेरि त्यहाँ मत डिभाइड भयो, कहिले सूर्यबहादुर कहिले लोकेन्द्र बहादुरले शासन गरे यो मुलुकमा। फेरि माओवादीले गर्ला कि भनेर नेपाली जनताले माओवादी ट्राई गर्यो, फेरि रवि लामिछानेहरूले गर्लान् कि भनेर त्यहाँ पनि अलिकति ट्राई गर्यो। यो नेपाली जनताको जिन्दगी चाहिँ ट्राई गर्दा गर्दा व्यक्तिले मुलुक बन्छ भन्ने त कसैले विश्वास गरेको छ भने त्यो सरासर
भनेपछि अब 84मा बालेनले गर्लान् कि भने एकछिन होइन, बालेनले पार्टी नै खोले अगाडि गए भने के होला डाक्टर साहब?
मैले उनको सोचै देख्दिनँ, पार्टी खोल्ने सोच पनि देख्दैन, सैद्धान्तिक स्पष्टता पनि देख्दिनँ।
ओके।
यो तपाईँको अहिले मलाई घरिघरि अनौठो लाग्छ क्या, नीति विचार पद्धति प्रक्रिया नमान्नेले जो प्रधानमन्त्री गएको कार्यक्रममा उपस्थित नहुने, जुन राष्ट्रपति गएको कार्यक्रममा उपस्थित नहुने, के हुन् त? यसले के प्रश्न गर्छ भने बालेन गणतन्त्रवादी होइनन्।
ओके।
उनको सैद्धान्तिक आइडियोलोजी के हो त स्पष्ट भएर आउनु पर्यो नि त। उनको सिद्धान्त के हो, देश बनाउने चाहिँ भिजन के हो, के हो त चाहियो नि त। मैले स्वतन्त्र पार्टीलाई पनि त नमानेको अर्थ त्यही त हो नि। उहाँहरूको सिद्धान्त के हो त, विचार के हो, दर्शन के हो त, कसरी हुन्छ त मुलुक विकास?
वाह वाह पाइरहेछन् त संसार।
त्यो होइन। यो नेपालमा के हो भने त्यही भएर अघि पनि भयो नि कुराकानी, के भयो भने नेपालमा नेगेटिभिटी अत्यन्त धेरै फैलाइयो। हेर्नुहोस्, त्यो नेगेटिभिटीभित्र खेल्नका लागि विभिन्न पात्रहरू आए।
ओके। आए।
अघि मैले पनि भनेको थिएँ के भने जनअपेक्षा अनुसार पार्टीहरूले काम गर्न नसकेकै हो। नसक्नुमा पनि कारण छ है फेरि।
हजुर।
अहिलेको परिस्थितिमा जो सुकै गए पनि यो मुलुकमा केही गर्न सक्दैन।
ओके।
हाम्रो मेकानिजम त्यस्तै छ, नीतिहरू त्यस्तै छन्। एउटा रुख काट्न नसकेर आर्मीले बाटो पुरा गर्न सक्दैन।
हजुर।
यो देशमा जोसिएर हुन्छ त्यसै नीति स्पष्ट हुनु परेन। आज हर्कको के हालत भइरहेछ हेर्नुहोस् त।
रित्तो गाग्री बोकेर आयो नि।
रितो गाग्री मात्रै होइन, उनले नीति प्रक्रिया पद्धतिभित्र चल्नु परेन। कुनै पनि सरकारी कामकाज गर्नका लागि टेन्डर आह्वान गर्नु पर्दैन। जम्मालाई छिटो छिटो काम गर्न त मन लागेको छ नि, मन नलागेर हो र? सनकको भरमा काम गर्दा के भयो त? अहिले करोडौँ बेरोजीमा पर्यो उनी। उनले गलत काम गरे होला मैले भन्दिनँ है, तर प्रक्रिया त गलत भयो नि त होइन। सरकारी प्रक्रियामा त जानु पर्यो नि त। छिटो काम गर्न कसलाई मन लाग्छ छैन? केपी ओलीलाई काम गर्न मन लाग्छ छैन? केपी ओलीलाई हुटुटी छ, यो मुलुक विकास गरेर यो मुलुक विकास गर्ने केपी ओली नै हो भन्ने नाम राखेर मर्न मन लागेको छ उनलाई। तर के एक्लो इच्छाले मात्रै सम्भव छ त?
पछि दूरदर्शी नेता हो है केपी ओली।
होइन होइन, विधि पद्धति प्रक्रिया सबैले साथ नदिएपछि हुन्छ? हुँदैन नि त। हो, त्यस कारणले हाम्रो नीतिगत स्पष्टता पहिला चाहिन्छ। नीतिले हामीलाई अड्काएको छ, त्यसलाई चेन्ज सरकारले अहिले यो संविधान संशोधन विधेयक ल्याएको कारण त्यही त हो नि। संविधान संशोधन विधेयकमा के खराब कुरा छ? मान्छेले नबुझेको कुरा प्रक्रियामा आएको भए हुन्थ्यो भन्छ। प्रक्रियामा आउँदा एक वर्षभन्दा बढी लाग्छ, एक वर्षभन्दा बढी चाहिँ प्रक्रियामा ल्याएर कानुन ल्याउँदै केपी ओलीको कार्यकालै सकिन्छ। तपाईँ के काम गर्नुहुन्छ त? छिटो काम गर्नका लागि न विधेयक ल्याइएको हो। हाम्रोमा विकास किन हुन सकेन भनेर राज्य स्पष्ट छ अहिले मेरो बुझाइमा है।
ओके, रिटर्नी फेडरेसनको विषयमा कुरा गरौँ न। हजुर त उपाध्यक्ष पनि हुनुहुन्छ होइन, के के किन यो संस्था खोलियो र अहिले के काम गरिरहेको छ?
हजुर हजुर, यो खास गरी रिटर्नी फेडरेशन नेपाल भनेको चाहिँ विदेश गएर फर्किएका मान्छेहरू सङ्गठित भएर यही मुलुकका लागि केही गरौँ, आफ्नो मुलुक नबनाउँदासम्म हुँदैन भनेर मुलुक निर्माणका लागि एकताबद्ध भएर लागेको समूह हो छोटो रूपमा भन्दाखेरि।
हजुर। हजुर।
र हामीले मुलुक बनाउनका लागि अहिले जस्तो एउटा फर्ममा गइसकेको, सिस्टममा गइसकेको मुलुक थियो भने हामीले आफ्नो आफ्नो व्यावसायिक काम मात्रै गरेर बसे हुन्थ्यो, तर मुलुक त्यहाँ त गइरहेको छैन, होइन?
छैन। हजुर।
राजनीति पनि परिवर्तन गर्नुपर्नेछ, समाजलाई नै परिवर्तन गर्नुपर्नेछ।
छ। हजुर।
त्यस कारणले हामी अब राजनीतिक, सामाजिक र आर्थिक तिनै क्षेत्रलाई चाहिँ सबल, सक्षम र सही बनाउनका लागि चाहिँ हामी यो तिनै क्षेत्रमा काम गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। राजनीतिक नेतृत्व तयार गर्नका लागि हामीले रिटर्निङ फेडरेसन नेपाल, जो नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो, त्यसमार्फत हामीले प्रयास गरिरहेका छौँ।
हजुर।
अब भोलि नेकपा एमाले भित्रका नेताहरू तयार गर्ने र एउटा चाहिँ दह्रो नेता स्थापित गर्ने हाम्रो मनसाय हो राजनीतिक फोरमबाट। र अहिले पनि पार्टीलाई झकझगाएर सही नीतिहरू बनाउनका लागि अभिप्रेरित गर्ने हाम्रो प्रयास रहनेछ।
हजुर।
अर्को एउटा हामी रिटर्नी नेटवर्क नेपाल भन्ने सामाजिक संस्था छ हामीसँग। सामाजिक काम गर्न, समाजलाई परिवर्तन गर्नु आवश्यक छ।
हजुर।
समाजमा धेरै गलत विचारहरू आए, हाम्रो समाज दिग्भ्रमित भयो। हाम्रो समाज यस्तो होइन। हाम्रो समाज कस्तो थियो भन्नुहोस् त? अतिथि देवो भव थियो, सबैलाई खान नपुग्नेलाई खान दिने थियो, बास नआउनेलाई छिडीमा सुताउने थियो।
थियो। हजुर।
हाम्रो समाज कति राम्रो समाज थियो भन्नुहोस् त। एउटालाई अप्ठ्यारो पर्दा अर्कोलाई दुख थियो। हाम्रो समाज त त्यो थियो नि त।
थियो। त्यो मानवता रहेन है।
हो, त्यो मानवता थियो नि नेपालीसँग त। तर त्यो सामाजिक मनोविज्ञान हाम्रो अहिले कहाँ गयो त? कसैले कसैलाई मान्दैन। एउटा वृद्ध मान्छे, र अघि भर्खरै कुरा आयो के चाहिँ त्यो बेलुन पड्किएर चाहिँ घाइते भएका नेतालाई श्रद्धाञ्जली भन्ने हाम्रो मनोविज्ञान हो, हाम्रो समाज हो। वृद्ध नेता जो देशकै लागि चाहिँ 15-16 वर्ष जेल बस्यो, राष्ट्रियताको लागि लड्यो, केपी ओलीले गरेका कुरा छलफल गरौँ न, अरू कसले गरेको छ त्यतिको काम, होइन?
सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन।
हो, जन्मदिन हाम्रो समाज हो यो। मान्छेलाई रमाइलो लागिरह होला, यो समाज बिग्रिएको हो। यो समाजलाई सही ट्र्याकमा ल्याउनै पर्छ। त्यो मनोविज्ञान हराएको छ, त्यो आत्मीयता हराएको छ। हामी आफूभन्दा ठुलो मान्छेलाई केही नराम्रो भन्न सक्थ्यौँ? हाम्रो समाज त त्यो हो नि त। त्यो समाज कता गयो भन्नुहोस् त? हाम्रो त्यो सामाजिक मूल्य मान्यतालाई कहाँ पुर्याइयो अहिले? त्यो सानो कुरो होइन कि त्यो। जबसम्म समाज यसरी खत्तम भयो भने त कोही आए पनि त मुलुक त बन्दैन नि त, है।
डाक्टर साहब, तपाईँ कोरिया पनि बस्नुभयो, दक्षिण कोरिया होइन, अध्ययन पनि गर्नुभयो र एउटा पिएचडी सघाउँदै गर्दाको यात्राहरूदेखि लिएर कोरियाको विकास, त्यहाँको समृद्धि नजिकबाट बुझ्नु भएको छ होइन डाक्टर साहब?
हजुर हजुर
तपाईँ त्यहाँबाट के ल्याएर फर्किनु भयो भन्नुहोस्? मैले यो बोकेर चाहिँ म आएँ है भन्ने हुन्छ नि।
हजुर। यस्तो म कोरिया 15-16 वर्ष रहेँ।
हजुर।
म 10 वर्ष अध्ययनको सिलसिलामा म मेरो मास्टर पिएचडी उहीँबाट हो।
हजुर।
म टुरिज्म एन्ड होटल म्यानेजमेन्टमा पिएचडी गरेर फर्केँ र केही वर्ष मैले काम पनि गरेँ।
हजुर।
र कोरियाले मलाई धेरै कुरा दियो।
ओके।
म स्कलरसिपमा पढेको मान्छे, मलाई पढाउनका लागि धन्नै धन्नै 1-1.5 करोड रुपियाँ कोरियन सरकारले ममा लगानी पनि गर्यो है। अब म पे स्कलरसिपमा पढेको मान्छे हो, खाने बस्ने सुविधासहित फिस राज्यले दिएर पढाएको मान्छे हो।
हजुर।
म कोरियासँग त कृतज्ञ छु।
हजुर।
र कोरिया चाहिँ पछिल्लो पल्ट थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा जाने कन्ट्री हो। उसले विकासमा कसरी छलाङ मार्यो त, के हो त, होइन?
हजुर।
त्यसलाई बुझेर ठ्याक्कै भन्यो भने केही अलिकति चेन्ज गर्नुपर्ने, नत्र कोरियन विकासको मोडालिटी हाम्रोमा ल्यायौँ भने त्यो इजिली हामीसँग मिल्छ। उनीहरू पनि पहिला अरेबियन कन्ट्री गएर आएका रिटर्नीहरूले बनाएको मुलुक हो त्यो पनि। फेरि पहिला उनीहरू अरबतिर गए, काम गरे, आए, अनि देशमा फर्किए, साना तथा मझौला उद्योगहरू बनाए। तर यति हो कि त्यहाँ राज्यले फेसिलिटेट गर्यो है।
हजुर।
हाम्रोमा चाहिँ राज्यले अझै औद्योगिक नीति बुझेको छैन। अहिले चाहिँ संविधान संशोधन मार्फत ल्याउन खोजेको कुरा एकदम ठिक लागेको छ मलाई चाहिँ।
हजुर।
राज्यले अहिले नेतृत्वले बुझेको छ मुलुक किन विकास भएन भन्ने कुरो। जस्तो घर जग्गामा 5% र तपाईँ कम्पनीबाट कमाएको पैसा, उद्योग धन्दा गरेर पैसा कमाएको इन्कममा चाहिँ 25% ट्याक्स लगाएर कुन चाहिँ व्यवसाय माथि जान सक्छ है?
हजुर। हजुर।
मैले त भन्ने गरेको छु पटक पटक, हाम्रो देशमा अर्थ हाम्रो होइन होइन भन्न खोजेको अहिले संविधान संशोधन मार्फत त्यो कुरोलाई एडजस्ट गरिएको छ।
होइन, प्रधानमन्त्रीज्यूलाई त तपाईँकै, अर्थमन्त्रीज्यू तपाईँकै। हजुर।
बुझ्नुभयो नि? अहिले सरकार सही यो विधेयक त यति राम्रो छ नि, तपाईँको भूमि सम्बन्धी विधेयक अझै सरकार चाहिँ यो वातावरण तथा वन विधेयक ल्याउँदैछ। हामीलाई भूमि सम्बन्धी अनि यो वातावरण तथा वन सम्बन्धी अनि उद्योग नीति, यसले गर्दा होइन हामीलाई अगाडि जान नदिएको। हाम्रो अब्स्ट्याकल, विकासको अब्स्ट्याकल त यो हो नि त। मान्छेले त्यो कुरोलाई बुझ्दैन। अब तपाईँ हेर्नुहोस्, म चितवनको मान्छे, चितवन भैरवाको बाटो किन बनेन किन बनेन भनिरहेको हुन्छ। के भयो त्यहाँ? 2-3 वर्ष 3 वर्ष रुख काटिएन होइन?
काटिएन, विकास विरोधी तत्त्वहरू हाबी भए।
होइन, रुख काट्नै पाइँदैन त नेपालको कानुनमा। हेर्नुहोस् न, हाम्रा जति कर्मचारीहरूले के गरे त भट्टाभट पैसा आउँछ भनेर कहाँबाट के के आफ्नो प्रलोभनमा बसेर इन्टरनेसनल नीति नियममा पुरै साइन गरेर आयो उनीहरू। आज त्यही विकास रोकिन्छ भनेर ऊ ट्रम्पले चाहिँ पेरिस सम्झौताबाट हटेन ट्रम्प। हाम्रो रुख कतिवटा राख्ने, हाम्रो जङ्गल कतिवटा राख्ने भन्दा हाम्रो होला नि त, होइन? हामीलाई 15-20% जङ्गल भए पुग्छ त हामीलाई। अहिले हाम्रो जङ्गल वृद्धि हुँदै हुँदै 42-43% पुगिसक्यो, होइन? हामी जङ्गल रोपौँला तर विकासलाई अवरोध गर्न त भएन नि त। अनि त्यसपछि कोरोना आयो, कुलमान कुलमान भन्छन्, विद्युत पोल सार्नलाई नै कति वर्ष लगाइदिए उनले। अनि के भयो त? ठेकदारको हो, त्यही मूल्यमा त गर्न सक्दैन उनले। अनि उसले विभिन्न बखेडा झिक्यो, उसलाई अप्ठ्यारो भयो, यहाँ भयो, त्यसलाई सम्झ मेन कुरा बुझ्नु पऱ्यो कि किन भएन त्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
हजुर।
अनि त्यसलाई सचाउनतिर थाल्नु पऱ्यो। हाम्रो के छ भने नबुझ्ने, तथ्य यथार्थ नबुझ्ने, यथार्थ नबुझ्ने। अनि नेपालका लागि चाहिँ के हो भने यो चाइना र इन्डियाको बिचमा हामी हुनु सौभाग्य पनि हो, दुर्भाग्य पनि हो है।
हजुर।
अब त पहिलो इकोनोमी र चाहिँ पहिलो शक्ति, आणविक शक्ति अथवा सैनिक शक्ति नै चाइना आउँदैछ है।
चाइना आउँदैछ, हो।
दोस्रो तेस्रोमा अब इन्डिया आउँदैछ। अमेरिका चाहिँ आर्थिक रूपमा चाहिँ त्यति अप्ठ्यारो अवस्थामा पुगिसकेको छ।
पुगिसकेको छ,
युरोप त अब केही गर्नै नसक्ने स्थितिमा पुगिसकेको छ। भनेपछि अब यिनीहरूको बिचमा चेक ब्यालेन्स गर्न त उसले त खोजिरहन्छ नि त।
खोजिरहन्छ।
अहिले भर्खरै आएन कुरा, धर्म परिवर्तन गराउनका लागि कति खर्च गरिएको रहेछ भन्ने कुरा होइन आयो नि त। नेपालमा अर्बौँ लगात, मलाई बताइदिनुहोस्, अमेरिकाले नेपालमा कुन चाहिँ उद्योग धन्दा खोल्यो? पश्चिमीहरूले कुन चाहिँ विकासको काम गर्यो? उनीहरूले त मान्छे भड्काउने। अमेरिकन विकासको योजना, पश्चिमीले विकासको योजना जति जम्मै कर्णालीमा मात्रै थुप्रिया छ, पहिलाको राप्ती अञ्चलमा। त्यही राप्ती अञ्चल किन भएन त? उसलाई नुवाकोट र रसुवा मात्रै चाहियो, त्यहीँ पनि विकास किन भएन त? चाइनाले फ्याक्ट्री बनाइदिएछ, रसियाले बनाइदिएछ, जर्मनीले बनाइदिएछ, इभन इन्डियाले शुद्ध बनाइदिएछ भने अमेरिकन र पश्चिमाहरूले नेपालमा विकासका कार्यक्रम चाहिँ के गरे भन्नुहोस् त? उनीहरूको लगानी कता रहेछ त? बुझ्नु पऱ्यो नि त, होइन? त्यस कारणले अब हामीले स्पष्टसँग चाहिँ के बुझ्नुपर्छ भने मुलुक बनाउने हामीले नै हो, सबै मिलेर बनाउनुपर्छ।
हजुर।
र चाहिँ विकास नहुनका लागि कारणहरू छन्। नेतासँग इच्छा शक्ति मात्रै नभएर चाहिँ होइन है।
ओके।
यो चाहिँ बुझ्नु, सबैजना चाहिँ त्यहाँ गएपछि असफल हुने किन भनेपछि त नीतिको समस्या छ, त्यहाँ गएर काम गर्न नसकिँदो रहेछ। कर्मचारी संयन्त्र कस्तो छ त भन्दा यो नयाँ सोचका अनुसार अगाडि गएको छैन, त्यसले कुनै पनि नीतिलाई कार्यान्वयन गरिरहेको छैन। विभिन्न अन्तर्राष्ट्रिय कानुनबाट हामी बाँधिएका छौँ जसले विकास गर्न दिएको छैन।
ओके। छैन।
ती सबैलाई अध्यादेश मार्फत त्यसलाई समायोजन गरेर मिलाएर विकासको प्रक्रियामा अगाडि बढ्नुपर्छ। स्पष्ट दृष्टिकोण आउनु पर्यो। पार्टीहरूको बिच प्रतिस्पर्धा हुन्छ, एमाले एउटा भिजन ल्याउँछ, अर्कोले अर्को ल्याउँछ, अर्कोले आउनुहोस् न, सैद्धान्तिक भिजनका साथ अगाडि आउनुहोस्, तर नेगेटिभिटी।